घरमा त खुब नयाँ नयाँ मान्छे देख्छु।
यसो चिया खर्च हुन्छ भनेर राखेको, अब बत्ती खर्च, पानी खर्च, फोहोर फालेको खर्च सबै हिसाब गर्दा उस्तै उस्तै हो। ल दिउँसै बत्ती बालिरहेको छु क्या? ओ बान्द्रे, दिउँसै बत्ती बालिरहेको छस् क्या? बन्द गर, बन्द गरिहाल। दिउँसै बत्ती बालेर आएर
बत्ती बालेको होइन हौ, बत्ती कतिखेर जाने र आउने ठेगान हुँदैन, बत्ती आएछ बलिरहेको रहेछ।
त्यो बन्द गरेर राख्न, स्विच बन्द गरेर राख।
गरिसके त नि।
गरिसकेपछि त्यो मोबाइल पनि धेरै चार्ज गर्ने होइन, मोबाइल जतिखेर नि हेर्दाखेरि चार्जमा जोडिरहेको देख्छु। अनि त्यो मन्दिरमा पनि पिलिक पिलिक रातो बत्ती बलिरहेको हुन्छ, त्यो मन्दिरको बत्ती नि एकछिन बाल्ने हो बिहान पूजा गर्ने बेलामा। बन्द गरिदे।
घर छ भन्ने कति साह्रो के चिज गरे हो, आफन्त भएर मात्रै हो, अरू नै भए म मोबाइल चार्ज होइन घरबेटी चार्ज गरिदिन्थेँ।
ल ल ल ल ल ल ल ल झ्याल लगा, भित्र धुलो आउँछ।
भाडा चाहिँ कति लिनु भएको छ नि?
कति लिनु अब, आफ्नै दाइ भाउजू हुन्। यो चाहिँ लम्बु चाहिँ यो सालो, दाइको सालो, आफ्नै दाइ भाउजू कति लिनु, फेरि एकदम गरिब कङ्गाल हुन्। जम्मा एउटा 1000 रुपियाँ ल्याएको छु जम्मा।
1000 दिन्छन् चुइयाले, चुइयाले 1000 दिए भए दुःख पाउँथे अहिले मुइयाले। 3000 लिरहेछन्, 3000।
राम राम राम, आफ्नै भाउजूलाई 3000 लिएको मान्छे त खतमै रहेछ नि।
तपाईँको यहाँ भाडा कति तिर्ने गरेछ?
यहाँ त धेर छैन, जम्मा 2000 हो। 2000 अनुसार फेरि सुविधा पनि छ के, अब पानी जति भन्यो त्यति छ। नुहाउनको लागि खानालाई ट्याङ्कीमै गएर नुहाएरै मर्छु भने पनि दिन्छन्। अब बत्ती बाल्न पनि केही दुःख छैन, 24 घन्टा झलल। अब सोलर राखेका छन्, जतिखेर पनि टिभी हेऱ्यो क्रिकेट हेऱ्यो बस्यो। यस्तो घरबेटी त जहाँ पाए त्यहीँ हुँदैन।
आफन्त भनेर बस्यो, न कोठा घाम लाग्छन् न कौसीमा उक्लिन दिन्छन्। स्टोभ पनि बाल्नुहुन्न रे भाइ, स्टोभ बाल्यो भने त डिस्टर्ब हुन्छ रे।
ल यहाँ त अब जति बाले नि हुन्छ। भर्र गरेर सुन्यो, सबै कोठा स्टोभ हो। यहाँ त के भएदेखि त दाउरै बाले हुन्थ्यो। यहाँ त भाडा मान्छे राखेपछि घर अलिअलि त कालो भइहाल्छ नि। हाम्रो त त्यो नि घरबेटीले आफै रङ लाउँछन्, हाँसी हाँसी खुसी भएर।
अनि कौसीमा लुगा धुन पनि पाइन्छ?
हे हाम्रो त बासै कौसीमा। म अहिले एकछिन काम परेर तल झऱ्यो, नत्र कौसीमै हुन्थेँ म अहिले पनि।
हाम्रा घरबेटी त खत्तम छन्, नाताले आफन्त देवर पर्छन्, तर के गर्नु चुइयाको त राजा हुन् राजा। ओ बान्द्रे, अब यहाँ त डेरा सर्नु पर्ला जस्तो छ हाम्रो त। त्यहाँ पल्ला घर घरबेटी त कस्तो मजा छन् रे भाइ। अब पानीको पनि त्यस्तै सुविधा, पानी पाइन्छ रे, कौसीमै गएर लुगा धोएर सुकाउन पाइन्छ रे, बत्ती त्यस्तै 24 घन्टा। त्यो हामीले गाउँमा सौर्य शक्ति भन्थ्यौँ नि सानो सानो राखेर, ओ त्यो यहाँ चाहिँ ठुलो हुँदो रहेछ, त्यसलाई सोलर भन्दा रहेछन् के, त्यस्तो राख्दैछ अरे।
तातो पानी चिसो पानी आउने के सोलर कि के भन्छ
बत्ती जतिखेरै टिभी हेर्न पाइन्छ, त्यो क्रिकेट कि के भन्ने हेर्न पाइन्छ अरे। त्यो उता त्यहाँ अहिले पहिला घर बेचेर जाने तारचन्द्रे बसेर छ नि त त्यहाँनिर कोठामा, हो त्यसले भनेको त्यस्तो त्यस्तो पो छ अरे त्यहाँ त।
खै के हो के केही बुझ्नै सक्दिनँ म त। जुत्ता बाहिर खोल्यो भने यो जुत्ता कहाँ खोलेको खर भयो, यो कसको जुत्ता के गरेर कराउँछ, म त यो विरक्त लाग्छ भने
तँ चाहिँ किन करा त अनि?
त्यस्तै गर्छ त्यसले।
नलगाऊ छोटा कपडा, चोकमा हुन्छ लफडा। नलगाऊ छोटा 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 कपडा, चोकमा हुन्छ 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 लफडा। तिमलाई लान्छन् इलाका, मासु झार्छन् इलाका।
ताला बिगारेको छ, अर्को ताला पनि।
राजु मास्टर साहब भन्ने तपाईँ हो?
ए मै हजुर, नमस्कार हजुर, बसौँ न।
म यहाँ बस्न आएको हो र तपाईँले यहाँ कोठा मान्छे राख्ने।
ए होइन, मान्छे राख्या हो हजुर।
त्यो मान्छेले मेरो कौसीमा आँखा लगाउने मेरो छोरीलाई।
ए तपाईँको छोरीलाई आँखा लाग्यो, कसले लायो?
एउटा गोल्ठे गोल्ठे केटो यहाँ बस्छ।
ए बान्द्रे, बान्द्रे हो क्या हो? बान्द्रे तँ आइज।
हजुर।
हो यही हो यही हो।
तैँले उहाँको छोरीलाई आँखा लगाइछ नि त कौसीमा।
ऊ कौसीमा बसेको मेरो छोरी, ए भित्र जा लै आँखा लगाइराखेको। भाडा यता तिर्ने, आँखा उता लगाउने। भाडा तिरेपछि आँखा पनि त यतै लाउनु पर्यो नि।
ए बुझ्यो बुझ्यो, मेरो घर भाडा बसेको भएर तपाईँले डाहा गरे होइन?
दा गरेको होइन। हे यसले जिउरो पनि पड्कायो।
जिउरै पड्का?
जिब्रै त पड्काएर छ नि त, गाला पड्का होइन रहेछ क्यारे।
होइन बिहारे, उनले उताबाट यता हेरिन् अनि मैले पनि के भएछ भनेर उता हेरेको मात्रै हो।
जिउरो पड्कायो नि त चुयम खाएर पड्कायो होला नि त। होइन बाउ, तपाईँ कहाँ धारो खोल्न नहुने, लुगा धुन नहुने, कौसीमा टेक्न नहुने, अब यो घरमा बसेर पल्ला घरमा हेर्न नहुने, अब खोक्न नहुने, हात छेउ गर्न नहुने, के गर्ने त अब? बरु यसो गर्दा राम्रो होला बाउ, अब तपाईँ घरमा मुर्दा ल्याउनुहोस्। मुर्दा ल्यायो भने चल्ला नि चल्दैन, लडिरहन्छ। यो घरलाई चाहिँ मुर्दा घर बनाइदिनुहोस्।
हो त नि।
तिमी धेरै नगराउ त भाउजू, तिमी भित्र जा, भित्र जा। नचाहिने नचाहिने कुरा गरिरहेको छ। हजुर पनि अब के गर्नुपर्ने भयो भने हजुर छोरीलाई यतापट्टिको कौसीमा ननिकाल्नु कि हजुर, सकेसम्म उतापट्टि मात्रै निस्कि भन्नु है, सकेसम्म यता बाह्रै लगाइदिए हुन्छ। हस्, आइन्दा हेर्दैन हजुर, हेर्दैन।
मामा मामा एउटा कथा भन्नु न।
कथा सुन्ने?
अँ।
एका देशमा एउटा ठालु थियो अरे। ठालुको बारीभरि आलु थियो अरे है। अनि आलुको साथी चाहिँ पिँडालु थियो अरे है। अनि पिँडालुलाई अनि त्यो टिपेर त्यो ठालुले आलुको छेउमा किन फालिस् भनेर ठालुले टिपेर पिँडालुको पातको अचार बनायो अरे।
धत्, त्यस्तो नि कथा हुन्छ।
अब भयो त अनि कथा भन भने होइन, त्यो पनि कथै त हो नि। ल तिमी एउटा मिठो गीत सुनाउ त, ल सुनाउ त।
आमा तिम्रो माया सुमै बग्यो, बाबा तिम्रो सपना घामै जल्यो, माया तिम्रो माया सुमै बग्यो, अधुरो जीवनमा अधुरै रह्यो, आमा आमा। कस्तो लाग्यो मामा?
कस्तो मिठो गीत।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, बान्द्रे राम्रो छ, राम्रो छ नानी। त उठ, त उठ, बाटो छट, उठ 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 उठ। तँलाई मैले पाहुना पासा नले भने होइन, फेरि यो फुच्ची को? मान्छे धेरै लिएर कोठा राखेपछि त भाडा पनि बढी लाग्छ नि बाबु। ए बुझा छ कि छैन? को फुच्ची को?
मेरो भान्जी नि।
हजुर त भाडा बस्ने मान्छेलाई त कस्तो किचकिच गर्नु हुँदो रहेछ त। यस्तो मान्छे त मैले जिन्दगीमा अहिलेसम्म देखाएको छैन।
के अरे अहिलेसम्म देखा छैन अरे फुच्ची, अहिलेसम्म देखा छैन भन्नलाई तिमी कति वर्ष भयो नानी?
केटा मान्छेको तलब नसुध्नु रे, केटी मान्छेको उमेर नसुध्नु रे, त्यति पनि थाहा छैन हजुरलाई?
जाऊ जाऊ, यस्तो घरबेटीको सङ्गत गर्नु हुँदैन क्या, मान्छे बिग्रिन्छ। घर जाऊ ल।
पाहुना चाहिँ ल्याउने होइन है, पाहुना चाहिँ ल्याउने होइन। यहाँ गीत सुनाउने, मुक्तक सुनाउने, कविता सुनाउने, यो साहित्य सङ्ग्रहालय हो यो मेरो घर। जा जा जा, भित्र जा, भित्र जा।
ओ बान्द्रे, आज एक दुई हात भिन्ने होइन? के चुपचुप भन्छ? हिजो हारेको 400 रुपियाँ आज उठाउनु परेन? के चुप भन्छ? दिदी त अघि नै मैले पर हटाएँ, दिदी छैन कि, जाउँ न।
वाह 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 वाह, कहाँ भित्र? तास खेल्न यो घर क्यासिनो हो, मेरो घर क्यासिनो हो। क्यासिनोले त उहाँ तास खेलाउन नपाउला जस्तो भइसक्यो यहाँ नेपालमा। ओ भाइ जाऊ जाऊ जाऊ, यहाँ तास खेल्न मिल्दैन, जाऊ। काममा निस्की के बान्द्र, काममा निस्की, अनि बरालिने मान्छे आउँदैन।
जान्छु। यहाँ बस्दा धेरै बाह्रमासेहरू आए कि, बाह्रमासेहरूलाई समय दिनुभन्दा काम गर्नै राम्रो लाग्छ।
धनबाबु अलिकति
हे तेरी, कुन चाहिँ जडिया आएर मऱ्यो क्या फेरि? म कहिले जाँड खान्छु भने?
अस्ति सँगै सँगै खाएको होइन सँगै।
कहिले खायो सँगै घर झुकिस होला।
यो घर कति हो घर नम्बर?
ए घर नम्बर यो 136 नम्बर घर हो।
20 कहाँ 36 हो कि 34 हो कि 36 कति
34 यो होइन नि त।
हो? ए बिर्से सर।
ओ भाइ
ए तपाईँ धनबहादुर हो? ए लिएर हो?
घर जाऊ, घर जाऊ।
सरी।
तेरिका तल तल यहाँ तल जा भनेको माथि
भिनाजु आएका छैनन् के? सिमरालीकोमा हो कि केसीकोमा हो कि गोमाकोमा हो, कसकोमा बालुबथानतिर छन्? होइन तपाईँ बोले चाहिँ को हो के?
हे तेरिका, जो बोले पनि माथि किन आएको ल?
को बोले भन्नु न। हेलो, अँ हो
अझ अझ माथि त माथि,
हो हो, साइलाको छोरो बोलेको हो।
यता तल झर, तल झर।
हो भिनाजु आउँदैछन् आउँदैछन्।
मोबाइल मोबाइलले मोबाइलले हे तेरिका, यसले त मोबाइल
एकछिन है, एकछिनमा गर्ने ल।
मोबाइलले ए फोन राख्नु, फोन राख्नु।
फोन राम्रो
त यति माथि किन आएको यहाँ? यति माथिसम्म किन आएको त?
कोचिक्क परेको तिम्रो घरको कोठा दिएको छौ, त्यो घरको कोठामा फोन लाग्दैन, यहाँ नआएर कहाँ जानु त म?
हामीले भाडा तिर्नु त बेकारै छ, न पानीको सुविधा छ न बत्तीको सुविधा छ, खालि घरबेटीको किचकिच किचकिच मात्रै बसिरहन्छ। डेरै सर्नु जस्तो भइसक्यो बाबु।
साह्रै हुन्छ। घरबेटीको एउटा घर, हामी पैसा तिर्नेको त कति घर कति घर। पैसा तिरेर बसेपछि त सुविधा हुनु पऱ्यो नि। बरु यहीँ एउटा तल एउटा कोठा खाली छ, बस्ने हो। घरबेटीलाई भनिदिउँ त।
ल बान्द्रे आइ त, यहाँ त, तँ यहाँ बस् त, तँसँग एउटा गफ छ यहाँ।
के गफ हो?
तँ यो घरमा बस्ने हो भने मैले यहाँ सहमति लेखेको छु, सहमतिमा हस्ताक्षर गर्नु पर्यो।
कस्तो सहमति फेरि?
लेखेको छु भनिरहेको छु त यहीँ। यो घरमा बस्ने हो भने पाहुना पाछा ल्याउनु नपाउने,
मान्छे बसे ठाउँमा मान्छे त आइहाल्छन् नि हौ, कति साह्रो भन्या।
मान्छे आउँछन् तर धेरै पाहुना ल्याउनु नपाउने क्या, बुझिस्? अब कहिले कहिले मेरै दाइ आउलान् होइन, अब धुन्धुकारी आउला,
भान्जा आएर यहीँ बसेर पढ्छु मामासँग भन्यो भने के म नबस्न भन्नु?
ती कुरा छुट्टै छन्, ती कुरा छुट्टै छन् क्या।
कस्तो मनै दुख्ने गरी बनाएको त यस्तो।
कस्तो कुरा गरे होला, एक दुईजना आउनु, आफ्नै दाइ आउनुको कुरो छुट्टै छ, अरूमा मान्छे ल्याएर गड्याङ र गुडुङ गर्ने, राति आएर 11 बजे आएर चाहिँ ढोका हान्ने, तल घन्टी हान्ने, ढोका हान्ने, टोयलेट फोहोर गर्ने, त्यस्तो हुँदैन।
त्यस्तो त हुँदैन।
पाहुना ल्याउनु नपाउनु, ल्याए पनि बिहान ल्याउने बेलुका पठाइहाल्ने, राति नराख्ने, बुझिस् नि? अनि टोयलेट लाग्यो भने चाहिँ बरु कतै कतै पठाउने, अरूकोमा पठाउने, यहाँ नराख्ने, बुझिस्?
दिदी त्यो सम्झौता पत्रमा हस्ताक्षर गर्नु पर्यो नि त अब। के गर्नु लाग्यो भने?
डेरा सर्नु लाग्यो के, उता पल्ला घरको घरबेटी कस्तो मजा खान् रे तारचन्द्रले भने, त्यहीँ एउटा कोठा भनिदिन्छु भनिरहेछन्। यहाँ 3000 तिर्नु सट्टा त्यहाँ 2000 हुन्छ अरे। सुविधा हेर, बत्ती त्यस्तै, पानी त्यस्तै, 24 घन्टा बत्ती बाल्न पाइन्छ, सोलर भएको ठाउँ, त्यस्तो सुविधा छ। राजुबाबुलाई थाहा दिनुहुन्न, बोकेर हिँडिहाल। तँ यो चामल बोक, चामलको धोक्रो, म यो लुगाको धोक्रो बोक्छु।
तपाईँ कहाँ के म सुविधा हुँदा हुँदा छोड्न लाग्यो हो र?
के सुविधा चाहियो तपाईँलाई?
पानी खोइ पानी, भाँडो खाली छ।
पानी धारामा आएको पानी दिएकै छ, पानी परेकै छैन। के इन्द्र महाराज हो र म चाहिँ नि पानी बर्साउने?
बत्ती खोइ बत्ती, 12 महिना बत्ती हुन्छ भने होइन?
बत्ती क्या विद्युत प्राधिकरण मेरो बा छन् र आएको बत्ती दिएकै छु।
सोलर राख्ने भनेको थियो अहिले सोलर।
सोलर त पैसा भए पो राख्ने, तपाईँले भाडा दिँदा किचकिच गर्छ सधैँ।
डेरा बस्ला यो डोरी यता नबाँधा बिचमा बाँधा भनेको यहाँ बाँधेर मरेछन्। ल हेर,
खै त अलिकति बाटो
होइन त कहाँ घट्टो हिँडिस् क्या हो? यहाँ वरिपरि घट्टो छैन भयो कतै पनि।
के का घट्टा हिँड्नु नि, डेरा सर्नु लाग्यो देखेनौ?
ए डेरा सर लगाएको?
अनि तिमी जस्तो किचिचिकामा को बस्छ यहाँ? ऊ त्यो दुईटा सामान चाहिँ यता बाहिर ल्याइदेऊ है। के हो फेरि? होइन ओ किन फर्के कि फेरि?
यताको भन्दा उताको घरबेटी किचकिचेर छन् क्या, चुप लागेर हुनुहुन्छ कि चाहिँ।
ओए हो र।
ए के भयो?
के भयो बाबु, यो सिराक रसेन चिसो भयो भने र घाममा लगाएर सुकाइदिउँ भने त्यो भुइँतिर पनि अलिअलि चिसो रहेछ, घाम पनि जान्ला, त्यही भएर भित्र जान्ला, हिँडिन्छ।
ए एकछिन एकछिन, बान्द्रेले अब कोठा सर्यो भनेर मैले त अर्कैलाई पो दिइसकेँ त कोठा त। ल ल निस्क्यो निस्क्यो निस्क्यो।
ए तेरिका बाबु, किचकिच नहार्नु, किचकिच नहार्नु। तेरि के तपाईँ पनि यो बान्द्रे चिया पनि बोल्छ क्या।